यतिखेर थाहा नगरपालिका वार्ड नम्बर 4 ऋषेश्वर महादेव मन्दिरमा 1.25 लाख बत्ती बालेर सम्पन्न गर्नुभयो।
हजुर, यतिखेर चाहिँ हामीले 108 मन्दिरमा 1.25 लाख बत्ती बाल्ने क्रममा चाहिँ हामीले 4 गणेश सिद्धाएर थाहा नगरपालिका वडा नम्बर 4 अवस्थित चाहिँ रिखेश्वर महादेवमा चाहिँ 5औं स्थान आज हामीले लाख बत्ती बालेर चाहिँ सम्पन्न गरिसकेका छौँ।
सुरुवातमा जलविनायक मन्दिरमा बाल्नुभयो, त्यसपछि सूर्यविनायक मन्दिरमा बाल्नुभयो, कार्यविनायक मन्दिरमा बाल्नुभयो, अनि चन्द्रविनायक मन्दिरमा बाल्नुभयो। अहिले तपाईँको यहाँ बाल्दै हुनुहुन्छ। यो सबै ठाउँमा बत्ती बालिराख्दाखेरि सबैभन्दा ऊर्जावान चाहिँ कहाँ आयो?
भगवानहरू सबै ठाउँमा बत्ती बाल्दाखेरि नै ऊर्जा आइरहेको छ, शक्ति आइरहेको छ, किनभने सबै भगवानको मन्दिरमा आनन्द प्राप्त हुन्छ। रिद्धि सिद्धि गणेश भगवान, विघ्नहर्ता गणेश भगवानको 4 मन्दिरमा बाल्दाखेरि त धेरै नै ऊर्जा राम्रो छ। र अझ यहाँ चाहिँ रिखेश्वर महादेव साउन महिनाको 12 गते आज सोमबार र यति भक्तजनहरू, यति यहाँका नगरपालिका बासिन्दा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कम्तीमा पनि यहाँ 1000-1500 जना उपस्थित भइदिनु भयो। धेरै रमाइलो, धेरै खुसी, धेरै आनन्दित यहाँ चाहिँ भयो।
तपाईँको यो थाहा नगरपालिकाका मेयर साहब आउनु भएको थियो, उपमेयर साहब आउनु भएको थियो, वडा अध्यक्षज्यू आउनु भएको थियो, अनि यहाँको अध्यक्षज्यू आउनु भएको थियो। तर विशेष गरी सबै मन्दिरहरूमा भन्दा विशेष सहयोग यहाँ मिलेको जस्तो लाग्यो मलाई।
एकदमै धेरै, किनभनेदेखि एउटा हामी जुन काठमाडौँबाट बाहिर निस्किन्छौँ, एउटा गाउँमा, एउटा यो थाहा नगरपालिका भनेको काठमाडौँ भेगबाट बाहिर एउटा गाउँ नै चितलाङ हो। यहाँको बासिन्दा दाजुभाइ दिदीबहिनी आमा बुवा भक्तजनहरू पनि सबै एक हुनुभयो र हामी एक हप्ता अगाडि नै भिजिट गर्न आएका थियौँ। भगवानको लागि चाहिँ कहाँनिर हामीले कार्यक्रम गर्दाखेरि उपस्थित हुन्छन् मेयरज्यूले, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू र मन्दिरको व्यवस्थापन अध्यक्षज्यूहरू सबैजना एकजुट भएर बाटो सफा गर्नुभयो। उहाँले यतिसम्म कि आजको 1.25 लाख बत्ती महाअभियान कार्यक्रममा पनि उहाँहरू आफै बसेर सबै सङ्कल्पहरू गरेर र हामीलाई प्रसादीको व्यवस्था पनि उहाँहरूले नै गर्नुभएको छ, अर्थात् सहयोग गर्नुभएको छ।
अब तपाईँको जस्तै मैले जलविनायक मन्दिरमा पनि तपाईँको 1.25 लाख बत्ती देखेँ, सूर्यविनायकमा पनि देखेँ, कार्यविनायकमा पनि देखेँ, तपाईँको चन्द्रविनायकमा पनि देखेँ। तपाईँको सबैभन्दा तपाईँको सहयोग अनि त्यहाँमाथि तपाईँको भक्तजनको आज तपाईँको लगभग मैले हेर्दाखेरि 1000 क्रस भक्तजनहरूको उपस्थित थियो। यो शक्ति कहाँबाट तपाईँले के अरे यो शक्ति कहाँबाट प्रदर्शन गर्नुभयो?
अब बिस्तारै बिस्तारै सबै ठाउँमा प्रचार हुँदैछ, सबै भक्तजनहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ कसरी चाहिँ हामीले कार्यलाई अगाडि बढाइराखेका छौँ। प्राकृतिक शान्ति, पञ्चभूत शान्ति नभइकन केही पनि शान्ति हुँदैन भनेर सबै भक्तजनहरूले बुझ्दै आइरहनु भएको छ। र यहाँ 1000 मात्र होइन, 1500 भक्तजनहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। सबैको माया, सबैको सहयोग पाएँ, अर्थात् माया सहयोग पाएँ। र यहाँको मेयरज्यू, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू र मन्दिरको व्यवस्थापन समिति वडा अध्यक्षज्यूहरू मिलेर चाहिँ मलाई अर्को पनि एउटा सौभाग्य के दिनुभएको छ भने 18देखिबाट 21 फुटसम्मको त्रिशूल चाहिँ अर्पण तपाईँले चाहिँ गर्नु पर्यो भन्नुभएको छ। त्यो म गर्छु पनि र सबैको साथ सहयोगले चाहिँ, सबैको सङ्कल्पले चाहिँ हामीले रिखेश्वर मन्दिरमा चाहिँ त्रिशूल पनि अर्पण गर्दैछौँ।
यही विषयमा मैले मेयर साहबलाई पनि सोधेको थिएँ।
हजुर,
त्यसपछि गएर तपाईँको मन्दिर व्यवस्थापन तपाईँको अध्यक्षज्यूलाई पनि सोधेको थिएँ। हजुरहरूलाई हाँसी हाँसी सहयोग गर्न हामी रेडी छौँ र दुर्गाकाली मातालाई हामीले हरेक 108 मन्दिरहरूमै सहयोग गर्छौँ। त्यो मात्रै नभएर यहाँ त्रिशूल हाल्नको लागि चाहिँ उहाँले सङ्कल्प लिनुभएको छ, त्यसको लागि पनि हामी पूर्ण साथ दिन्छौँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ। उहाँले लाय शक्तिको गर्नुभएको छ। आएदेखिकोबाट चाहिँ हिजो हामी यहाँ आयौँ बास बस्नको लागि, उहाँले नै सबै मिलाइदिनु भयो। मलाई चाहिँ यति विश्वास लाग्यो, यति खुसी लाग्यो कि उहाँले चाहिँ यतिसम्मको सहयोग मैले पाउँछु भन्ने सोचेको थिइनँ। धेरै धेरै सोचेको भन्दा पनि बढी सहयोग पाएँ। यो भगवान् भोलेनाथको कृपा हो, किनभने मैले जति जति कार्य गर्दै गइरहेको छु त्यति त्यति नै राम्रो राम्रो, त्यति नै साथ सहयोग, त्यति नै विश्वास, सबै भक्तजनहरूको साथ बढ्दै गइरहेको छ। राम्रो पनि सबैलाई राम्रो पनि हुँदै गइरहेको छ, सङ्कल्पहरू पनि बढ्दै गइरहेको छ, सबैजना जुट्दै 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 गइरहनु भएको छ।
अघि मैले एउटा तपाईँले त्यहाँनिर पूजा गरिराख्दाखेरि तपाईँको आँखाबाट बरर आँसु झरिराखेको थियो, मैले याद गरेको थिएँ, मैले क्याप्चर पनि गरेको छु क्यामेराबाट। तपाईँको आँखाबाट बरर आँसु झरिराख्नुको कारण चाहिँ के हो?
त्यो भगवान्प्रतिको आस्था, भगवान्प्रतिको भक्ति हो। म सबै भगवान्हरूसँग यही नै माग्छु कि सबै देशवासी विश्ववासीहरूको लागि मैले सङ्कल्प लिएको छु। यो सङ्कल्प पुरा होस्, एकदम सबैलाई सुख शान्ति मिलोस्, प्राकृतिक सुख होस्, प्राकृतिकलाई पनि सुख शान्ति मिलोस्, शान्ति मिलोस्, पञ्चभूतलाई पनि शान्ति होस् र हामी मानव शरीरलाई पनि शान्ति होस् र पितृ आत्मालाई पनि शान्ति होस्, हाम्रो कुल देव देवताहरू शान्ति हुन्। उहाँहरू नै शान्ति हुनु भएन भनेदेखि हाम्रो मन कहिले पनि शान्ति हुँदैन। उहाँहरूलाई शान्ति गर्न सक्यो भनेदेखि हामी अवश्य नै हाम्रो कर्ममा सफल हुन्छौँ र शान्ति हुन्छ। यही आस्था विश्वासका साथ अहिलेसम्म मैले 5 देवीथानमा चाहिँ देवदेवता मन्दिरमा चाहिँ सङ्कल्प गर्दै आइरहेको छु, 1.25 लाख बत्ती बाल्दै आइरहेको छु। हरेक मन्दिरमा चाहिँ भगवान्सँग म यही कल्पना गर्छु सबैको लागि राम्रो होस् भनेर। त्यही भक्तिभाव सङ्कल्प गर्दाखेरि भगवान्प्रतिको एउटा आस्था विश्वासमा निस्केको एउटा चोखो आँसुभन्दा पनि एउटा भक्तिभाव हो।
मैले के बुझेँ भने नि, म त एउटा तपाईँको सञ्चारकर्मी, मैले सबैजनाको जे छ त्यो प्रत्यक्ष रूपमा सबै दर्शकहरूलाई देखाउँदै आइरहेको छु, मैले देखाउनु पनि पर्छ। तर मैले चाहिँ के बुझेको थिएँ भने तपाईँको आँखाबाट आँसु आउनुको कारण चाहिँ तपाईँको देशमा केही भइरहेको छ, देशमा केही सङ्कटहरू आइरहेको छ, अनि तपाईँलाई कतिपय कुराहरू चित्त बुझेको छैन, चित्त नबुझेको कारणले गर्दाखेरि आफू मन खोलेर तपाईँले पूजापाठ गर्न पाउनु भएको छैन भन्ने कुराहरूमा चाहिँ मैले बुझेको थिएँ।
होइन, त्यो पनि हो, किनभनेदेखि मैले यत्रो महा अभियान सङ्कल्प लिएर हिँडिराखेको छु। यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई आभास भयो कि सत्य ठाउँ हुनुपर्ने रहेछ, भक्तजनहरूको पनि सत्य मन हुनुपर्ने रहेछ, सत्य भाव हुनुपर्ने रहेछ। यो ठाउँमा चाहिँ मैले थाहा नगरपालिकाको बासिन्दाहरूमा देखेको छु, उहाँहरूको यति सहयोग। र हामीले पूजा गर्ने क्रममा हाम्रो त म त अब स्वयम्भू, काठमाडौँ स्वयम्भूमा बस्छु। हरेक कार्यहरू जो कोहीले पनि माता गुरु वर्गहरू धामी गुरुहरूले कार्य गर्दै आउनुभएको छ, सबैको प्रायः जस्तो मुखमा चाहिँ ठग्नको लागि हो, यस्तो कार्य गरेर आफैले पेट भर्ने हो, आफैले आफ्नै लागि चाहिँ हो भनेर भन्दाखेरि चाहिँ अलिकति भगवान्लाई पनि असह्य हुँदो रहेछ। किनभनेदेखि देखादेख राम्रो कार्य गरिरहँदाखेरि पनि जस नपाइँदाखेरि अनि त्यसपछिबाट सबैले नबुझिँदाखेरि चाहिँ त्यो भगवान्लाई चाहिँ एउटा चित्त दुखेको हो, त्यही कारणले चाहिँ आँसु बगेको हो।
यस्ता यस्ता कुराहरू त भइ नै हाल्छ, राम्रो काम गर्नेलाई खुट्टा तान्ने मान्छेहरू त जति पनि भइहाल्छ। तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई साथ सपोर्ट दिने त हजारौँ भक्तजनहरू हुनुहुन्छ, त्यसको लागि तपाईँले खासै माइन्ड गर्नु पर्दैन। र अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको चाहिँ, मैले कतिवटा मन्दिरहरूमा गएर तपाईँको भिडियो खिचिरहेको छु, हाम्रो टेलिभिजन मार्फत निरन्तर हालिरहेको छु भनिसकेपछि तपाईँ यत्रो मन्दिरहरूमा रुनुभएको थिएन, तर आज चाहिँ तपाईँको बरर आँसु झार्दाखेरि चाहिँ पक्कै नै केही त भएको होला भन्ने मैले बुझेको थिएँ।
यस्तो हो, बाधा सङ्कटहरू धेरै आउँदा पनि, यति टाढा आउँदाखेरि पनि एकदम, किनभने कमै मात्रामा मेरो भक्तजनहरूले चाहिँ अलिकति सहयोग गर्नुभएको थियो। तर म जे गर्छु जसो गर्छु भगवान्को एउटा परीक्षा पनि हो। मैले यसरी सञ्चार माध्यमबाट चाहिँ सबैजनाले सङ्कल्प गर्नुपर्छ, सबैजनाले चाहिँ सम्पर्क गर्नुहोला, हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ कार्य गर्दैछौँ भन्दा भन्दै पनि अलिकति सबैजनाले चाहिँ नबुझ्नु भएको, ल ठिक छ, कोही पनि अगाडि बढ्नुहुन्न नि, मै पनि म एक्लै भए पनि अगाडि बढेर यो सङ्कल्प पुरा गर्छु भनेर सोचेर आउँदाखेरि तर मेरो मन रुँदै त्यहीँ काठमाडौँदेखिबाट रुँदै रुँदै नै आइरहेको थियो। ठिकै छ, भगवान्को एउटा परीक्षा रहेछ, म एक्लै भए पनि पुरा गर्छु, म गर्नै पर्छ भनेर आउँदाखेरि यहाँ आउँदाखेरि भगवान्ले चाहिँ एउटा यति विश्वासिलो साथ पाएँ। यहाँ आएर चाहिँ अलिकति मैले साथ पाउँदाखेरि चाहिँ एउटा खुसीको आँसु भयो, एउटा दुःखीको आँसु भयो। मैले सबैजनालाई भन्ने गरेको छु कि मेरो त अथाह चेलीहरू हुनुहुन्छ, अथाह भक्तजन हुनुहुन्छ, धार्मिक लाउनु भएको अथाह गुरुहरू हुनुहुन्छ, सबैजनाले चाहिँ ल है भनेर चाहिँ एक एक मुठी जौ मात्रै दिनुभएको भए पनि, एक एक मुठी हजार हजार मात्रै बत्ती दिनुभएको भए पनि आज रिकेश्वर मन्दिरमा आएर तपाईँहरूको बत्ती बल्थ्यो, होम होमादि हुन्थ्यो। तपाईँले पठाउनु भएको अलिअलि जौ तिलले पनि होम, तपाईँले दिनुभएको जौ तिल बत्तीले त मलाई केही पनि पुग्दैन। तपाईँहरूको सङ्कल्प पुरा हुन्थ्यो, सिद्धि हुन्थ्यो। भौतारेर हिँड्दाखेरि भौतारेर हिँडिरहनु भएका व्यक्तिहरूले सत्मार्ग पाउनुहुन्थ्यो, घर घरमा सुख शान्ति आउँथ्यो, ग्रह शान्ति हुन्थ्यो। जसरी आज मैले सबैजनाले सङ्कल्प गर्नुभएको नाम टिपेर लिएर आएको थिएँ, लिस्ट पढ्दै उहाँहरूको नाम टिपेर ल्याउँदाखेरि मैले चाहिँ
ओके, मैले यहाँनिर रोकेँ तपाईँलाई। जस्तै तपाईँले सबै जति पनि तपाईँको नाम टिपेर ल्याउनु भएको थियो, उहाँहरूको चाहिँ तपाईँले शान्ति होस् भन्दै तपाईँको स्वाहा स्वाहा गरिरहनु भएको थियो, यो गर्नुको कारण चाहिँ के हो?
हजुर, यो चाहिँ हामीले चाहिँ कतिजनाको चाहिँ मेरो ग्रह थियो, ग्रह शान्ति होस् भन्नुभएको थियो, कतिको घरमा चाहिँ बाधा अर्चन थियो, बाधाको लागि कतिजनाले चाहिँ अब आफूले सोचेको आँटेको पुरा होस्, कतिजना चाहिँ मेरो छोराहरू विदेशमा हुनुहुन्छ, उहाँको चाहिँ यस्तो राम्रो होस्, उन्नति प्रगति होस् भनेर चाहिँ सबैजना नाम टिपाउनु थियो। उहाँहरूको सबैको कार्य सिद्धि सफल होस्, प्रत्येक व्यक्तिको भनेको छु,
प्रत्येक व्यक्तिको भन्नुभयो, प्रत्येक व्यक्तिको चाहिँ सबैजनाको नाम लिएर चाहिँ तपाईँको जतिले 1.25 लाख बत्तीको लागि सहयोग गर्नुभएको छ उहाँहरू सबैजनाको लागि चाहिँ तपाईँले सिद्धि होस् अथवा कार्य सफल होस् भनेर तपाईँले चाहिँ गरिदिनु भयो।
प्रत्येक व्यक्तिको गरेको पनि छु र सहयोग नगर्नुहुने देशवासी विश्ववासीको लागि पनि, विश्ववासीको हरेक मानवको पनि मैले गरेको छु।
ओके, अन्तिममा जस्तै तपाईँको यो लगभग तपाईँको मन्दिरहरूमा जति पनि बत्ती बालिरहनु भएको छ, 1.25 लाख बत्ती बालिरहनु भएको छ, सबै सम्पन्न भइरहेको छ, राम्रो भइरहेको छ। तपाईँको केही सन्देशहरू पनि तपाईँलाई दिएको होला पक्कै पनि भन्न चाहन्छु। र अब अन्तिममा जस्तै अन्तिममा चाहिँ तपाईँले अबको 1.25 लाख चाहिँ कहाँ बाल्दै हुनुहुन्छ?
अब आउने 26 गते, साउनको 26 गते सोमबार हामीले चाहिँ मखनेश्वर महादेव, त्यहाँ चाहिँ कतिपयले चाहिँ पुरानो पशुपति भनेर पनि चिन्नु हुँदो रहेछ। भगवान चाहिँ नयाँ पुरानो हुनुहुन्न, तर पुरानो पशुपति भनिसकेपछि सबैले चिन्ने भएको मखनेश्वर महादेव काल भैरव अगाडि चाहिँ हामीले चाहिँ 26 गते सोमबार 1.25 लाख बत्ती बाल्दैछौँ। यो चाहिँ काठमाडौँमै पर्छ। यदि हजुरहरूले चाहिँ जहाँ जतिबाट हेरिरहनु भएको छ, काठमाडौँवासी अथवा बाहिरको जो जतिले हेरिरहनु भएको छ, अझै पनि यहाँ 1500 पुगेको छ भनेदेखि त्यहाँ अझ यसको डबल पुगोस् भक्तजनहरू। यसै गरेर चाहिँ समावेश हौँ, उपस्थित हौँ र सबैजनाले जय जयकारा लाउँ, किनभने जयकारा लाउँदा पनि सुख शान्ति मिल्छ।
ओके, जस्तै अब तपाईँको मैले अघि नै अन्तिममा भनिसकेको छु, तपाईँको मनमा लागेका कुराहरू अथवा तपाईँको झन्झन झन्झन भक्तजनहरू धेरै बढ्नु भएको छ, तपाईँलाई सबैजनाले रुचाइराख्नु भएको छ, केही तत्त्वहरूले त तपाईँको नराम्रो कमेन्ट गरिहाल्छ, त्यसको पछि लाग्नु हुँदैन। तपाईँ राम्रो काम गर्ने मान्छे, तपाईँलाई धेरै राम्रा राम्रा मान्छेले सपोर्ट गरिरहेको छ भनेपछि आज प्रत्यक्ष रूपमा थाहा नगरपालिका वार्ड नम्बर 4 का मेयर साहब, वडा अध्यक्षज्यू, नगरपालिकाको मेयर साहब अनि त्यसपछि गएर उपमेयर सबैजनाले तपाईँलाई सहयोग गर्नुभएको छ भने अर्को कार्यक्रम झन् भव्य र सभ्य हुन्छ होला भन्ने पूर्ण विश्वास राखेको छु मैले। र सँगै सँगै तपाईँको जति पनि भक्तजनहरू हुनुहुन्छ, तपाईँको मनमा लागेका कुराहरू, तपाईँलाई नराम्रा कमेन्ट गर्नेहरू अथवा तपाईँलाई राम्रो सपोर्ट गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, मन मस्तिष्कदेखि केही कौतूहलता भएका कुराहरू मजाले हाम्रो यो मिडिया मार्फत राखिदिन सक्नुहुन्छ।
होइन, कमेन्ट नराम्रो भन्नुभन्दा पनि लक्ष्मी मातालाई चढ्ने कमलको फुल, भगवान नारायण बस्नुहुने कमलको फुल पनि एउटा हिलोमा फल्ने हो नि त। कति हिलो कति किचड हुन्छ त्यहाँ, किरा मैलो कति जानलाई पनि डर हुन्छ। त्यस्तो ठाउँमा फल्दाखेरि त्यो फुल नै चोखो हुन्छ, त्यो फुल नै भगवानको प्रिय हुन्छ होइन। एउटा गुलाबको फुल पनि काँडाको बिचमा बसेर फलेको हुन्छ, तर मान्छेलाई त्यो जसरी पनि टिप्नुपर्छ, त्यही फुल प्यारो हुन्छ। त्यसै गरेर राम्रो काममा लाग्दाखेरि खुट्टा तान्नेहरू धेरै नै हुन्छ। फेरि खुट्टा तान्ने पनि को कस्तो हुनुहुन्छ भने ईर्ष्या गर्ने, डाहा गर्ने, ए हामी पनि गुरु हौँ, माता हौँ, अनि फेरि एउटा गुरुले नै गुरुको सपोर्ट नगर्ने, माताले नै माताको सपोर्ट नगर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, त्यस्तो भेटिरहेको छु। त्यस्तो नगरिदिनु होला। सबै माताहरू एक हुनुपर्छ। भगवान्का चेलीहरू, भगवान्का शिष्य, हामी भगवान्का दासी हौँ। सबै गुरुहरू एक हुनुपर्छ। हजुरहरू पनि त्यही धर्ममा, हामी पनि त्यही धर्ममा, सबै धर्म एक भइसकेपछि मात्रै हो। हामी नै धर्ममा, हिन्दू धर्ममा नै धर्म विभाजित हुनु हुँदैन भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भनेदेखि प्रत्येकको मनमा चाहिँ आस्था जाग्नु पर्यो, विश्वास जाग्नु पर्यो धर्मप्रति र आफ्नो कर्मप्रति। पहिला तपाईँहरूले कर्म गर्नुहोस्। हजुरहरूले 1 रुपियाँ दान गरे पनि दानै हो, 1000 रुपियाँ दान गरे पनि दानै हो, लाख दान गरे पनि दानै हो, करोड दान गरे पनि दानै हो। र दान द्रव्य भेटी नभएर हजुरहरूले बत्ती दान गर्नुभए पनि त्यो दानै हो, जौतिल दान गर्नुभए पनि दानै हो, फुलपाती दान गर्नुभए पनि दानै हो। ए मैले फुलपाती जौतिल लिएर जाँदा मलाई चाहिँ केही नहुने हो कि, त्यस्तो नसोच्नुहोस्। हजुरहरूले जे पनि दान गर्न सक्नुहुन्छ, किनभने 108 मन्दिरमा हामी पुग्दैछौँ भनेपछि बल्ल 5 ठाउँमा भइसक्यो। हजुरहरूले 108 मन्दिरको महत्त्व बुझ्नुपर्छ, 108 मन्दिरको एउटा ऊर्जा शक्ति बुझ्नुपर्छ। म पनि रहरले हिँडेको होइन, एउटा विश्वमा केही एउटा शान्ति छाओस्, म जन्मिसकेपछि एउटा मेरो कर्म सिद्धि केही सिद्धान्त छोडेर जाउँ। जस्तो हाम्रो गौतम बुद्ध भगवान्ले आफ्नो सबै यस आराम आफ्नो राज्य नै त्यागेर एउटा सन्देश छोडेर जानुभएको छ, त्यस्तै सन्देश म पनि छोडेर जान चाहन्छु। आफ्नो विश्व, आफ्नो देश, आफ्नो नेपाल, आफ्नो मातृभूमि र आफ्नो पुस्ताहरू, अब आउने भावी पुस्ताहरूलाई के सन्देश दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।